सामान्यतः हामी सबैजना अलि बेरोजगारीको स्थितिमा छौँ र त्यति मात्रै नभएर हामी विशेष गरी धेरै इन्टरनेट र अनलाइनमा झुमिने काम पनि गर्दछौँ। तपाईलाई सामान्य रूपमा अङ्ग्रेजी भाषा, त्यस्तै गरी एबिसिडीदेखि लिएर 1 2 3 4 लगायतका कुरा र त्यसपछि तपाईलाई सामान्य रूपमा टाइपिङहरू आउँछ भने तपाईले अनलाइन रूपमा विभिन्न किसिमका वेबसाइटबाट विभिन्न किसिमका टाइपिङहरू गरेर पनि पैसा कमाउन सक्नुहुन्छ सजिलो रूपमा, एकदम सरल, तपाईलाई झन्झटै छैन। यो एउटा सामान्य रूपमा सामान्य कमाई, सामान्य जब हो। यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने, तपाईँलाई कुनै पनि काम छैन भने, यदि तपाईँ अन्य नै काम गर्नुहुन्छ भने ठिकै छ, हैन। यदि तपाईँ फुर्सदमा हुनुहुन्छ, तपाईँलाई केही अनलाइनमा पैसा कमाउन चाहनुहुन्छ, दिनहरू त्यत्तिकै बितिरहेको छ, तपाईँलाई बसी बसी घरमा नै गर्न सक्नुहुन्छ, त्यस्तो चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि नै हो। सामान्य रूपमा वेबसाइटहरूबाट तपाईँले सामान्य पैसाहरू कमाउँदै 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 गरेर जोडजाड गरेर विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। तपाईँको लागि यो अवसरको कुरा पनि हुन गएको छ र हेर्दै गर्नुहोला हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म। तपाईँलाई आज म देखाउन चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी, मेरो नाम सन्तोष राई किराँती, यहाँलाई स्वागत गर्न चाहन्छु। सिक्ने सिकाउने, हाँस्ने हँसाउने अनि नेपालीमै सिक्नको लागि हाम्रो च्यानलमा। त्यस्तै गरी अब सुरु गर्नेछु आजको भिडियो। नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। र तपाईँले विन्डोज भर्जन ल्यापटप कम्प्युटरबाट गर्नुभयो भने अझ राम्रो हुनेछ र तपाईँको स्मार्टफोनबाट पनि तपाईँले विन्डोज भर्जनबाट गर्न सक्नुहुन्छ यो काम भन्ने। तपाईँले यसको एउटा एप्लिकेसन छ, जुन एप्लिकेसन तपाईँले डाउनलोड गरेर पनि अझ सजिलोसँग गर्न सक्नुहुन्छ। माथि तपाईँले सर्च गर्नुहुन्छ www.kolotibtibablo.com। यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा छोडिदिउँला। मैले यहाँ टाइप गरिसकेको छु। कोलोटिबेब्लो हुनेछ र यहाँ एल अगाडि एउटा बढी भएछ, यसलाई म क्यान्सल गर्छु र यसको वेबसाइटमा जानेछु kolotibablo.com। र यो ओपन हुने क्रममा छ। सामान्य रूपमा त्यति धेरै अपेक्षाकृत त नहोला, तैपनि तपाईँ फुर्सदमा हुनुहुन्छ भने यो एकदमै तपाईँको लागि महत्त्वपूर्ण अनलाइन काम हुनसक्छ। अल्छी नगर्नु होला तपाईँले र तपाईँको ज्ञान जुन एउटा एक्सर्साइज जुन स्पिड टाइपिङको त्यो पनि बढ्नेछ। र सामान्य रूपमा यो अझै भन्दाखेरि फुर्सदमा चाहिँ एकदमै तपाईँलाई काम लाग्छ, किनभने तपाईँ फुर्सदमा बस्नु हुँदाखेरि अनेक किसिमका नकारात्मक सोचाइहरू आउँछन्। तपाईँले तपाईँको फुर्सदको समयलाई सही सदुपयोग गर्न सक्नुहुन्छ यो ठाउँबाट। र यहाँ एरो रहेको छ दाहिने साइडमा, यसलाई क्लिक गर्नेछौँ हामी र नेक्स्ट स्टेपमा हामी जाँदैछौँ। नेक्स्ट स्टेपमा म तपाईँलाई सिम्पली यसको एउटा एकाउन्टको जरुरी पर्छ, रजिस्टर गर्न जरुरी पर्छ, रजिस्टर गरेर देखाउने छु तपाईँलाई। र यो ओपनिङ भइरहेछ, लोडिङ भनेर देखाइएको छ। यो मैले स्मार्टफोनबाट ट्राई गरेको हुनाले अलिकति समस्या छ, ढिलो हुने गर्छ र टाइपिङमा पनि समस्या हुन्छ। तपाईँसँग ल्यापटप र कम्प्युटर पिसीहरू छ भने अझ राम्रो हुनेछ। तपाईँले तिनवटा अप्सन देखाएको छ, लगइन, रजिस्टर, रिकभर देखाइएको छ। तपाईँसँग अलरेडी लगइन गरेर रजिस्टर गर्नुभएको छ भने तपाईँले लगइन गर्न सक्नुहुन्छ। मलाई लाग्छ पहिलोपल्ट आउँदै हुनुहुन्छ, त्यस कारण रजिस्टरमा क्लिक गर्नुहोला र दुईवटा फिलअप गर्नुपर्ने हुन्छ। यहाँ लगइनमा तपाईँले युजर नाम लाउनुहोस् र तल इमेल लाउनुहोला। इमेल तपाईँले प्रयोग गर्ने इमेल लाउनुहोला, जुन इमेलको पासवर्ड छ अथवा इनबक्स तपाईँले चेक गर्न सक्नुहुन्छ। इनबक्समा तपाईँलाई पठाइनेछ पासवर्ड, त्यसकारण यो जरुरी छ। तपाईँले लगइनमा युजर नेम लाउनु होला है। तपाईँलाई युजर नेम के राख्न मन लाग्छ? हो, मैले युजर नेम राख्न बिर्सेँ, यहाँ म युजर नेम राख्छु। यति बेला तपाईँले सम्झन सक्ने किसिमको तपाईँको नामहरू राख्न सक्नुहुन्छ यो ठाउँमा। र नाम राखिसकेपछि यहाँ इमेल छ, रजिस्टर बटनमा क्लिक गरौँ। र यो रजिस्टर बटनमा मैले क्लिक गरेको छु। यो अब केही समय लाग्छ। यहाँ देखाएको छ I'm not robot भनेर देखाइएको छ। हामी रोबोट होइन, हामी रोबोट नभएको कारण यो खाली बटन छ अथवा बाकस छ स्क्वायर, यहाँ चेक गर्नेछौँ। हामी रोबोट होइन, त्यसकारण right I'm not robot, त्यसै गरी भ्यालिडेट भनेर देखाइएको छ तल। हामी यसमा क्लिक गर्नेछौँ र क्लिक गरिसकेपछि रजिस्ट्रेसन कम्प्लिट भनेर चाहिँ please check your email for your new account password भनेर देखाएको छ। तपाईँलाई के भन्यो भने तपाईँको इमेल जुन अगाडि लाउनु भएको इमेलको इनबक्स चेक गर्नुहोला, जहाँ तपाईँलाई पासवर्ड, नयाँ एकाउन्टको पासवर्ड र आइडी पठाइएको छ। मैले खोले इमेल यहाँ रहेको छ, welcome to भनेर रजिस्टरिङ अन मनी।
र मेरो यहाँ छ password, here is your login and password देखाइएको छ, गुड लक भनेको छ। र यसलाई म सिम्पली कपी गर्नेछु मेरो पासवर्ड र जानेछु म अघिल्लो वेबसाइटमा जुन हामीले छोडेको थियौँ। र यहाँ छ साइन इनमा क्लिक गर्नेछौँ। अटोमेटिकल्ली हाम्रो युजर नेम आएको छ लगइन र पासवर्ड हामी यहाँ राख्नेछौँ, हामीलाई जुन दिएको पासवर्ड रहेको छ। स्टे लगइनमा क्लिक गरेर साइन इन गरेँ मैले। हामी यति बेला साइन इन भएको छौँ हाम्रो वेबसाइटमा। र यस्तो किसिमको एउटा तपाईँले देख्न सक्नुहुन्छ विन्डो। र यहाँ तपाईँले धेरैवटा छ, भाइभा वर्क वेबबाट गर्नु चाहनुहुन्छ अथवा एप्सबाट, तपाईँले एप्सबाट डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ र अन्य धेरै रहेको छ। यतापट्टि तपाईँले चाहिँ क्याप्चा भनेर देखाएको छ, स्टार्ट वर्किङ my site र फाइनेन्स सेटिङ्स टुल्स इन्फर्मेसनहरू रहेको छ है। तपाईँले सिम्पली यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ। सुरु सुरुमा मेरो पनि पहिलोपल्ट यो मैले ओपन गरेको कारण यहाँ मसँग केही पनि छैन, तपाईँलाई त्यसकारण इन्कम यसको केही पनि देखाएको छैन, ब्यालेन्स सेलेन्स केही छैन। र सिम्पली म तपाईँलाई यहाँ देखाउन चाहन्छु, यता क्याप्चासमा स्टार्ट वर्किङमा रातो बलेको छ, तपाईँले यो ठाउँबाट काम गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरेर तपाईँलाई दिएको क्याप्चाहरू तपाईँले निश्चित निर्धारित टाइमिङभित्रमा तपाईँले टाइप गरिसक्नुपर्ने हुन्छ। र तपाईँलाई तल फाइनेन्स देखाएको छ, फाइनेन्समा विथड्र र हिस्टोरी भन्ने देखाएको छ। विथड्रबाट तपाईँले पैसा निकाल्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ हैन। म तपाईँलाई अब सिम्पली कसरी काम गर्न सकिन्छ भन्ने कुरा यहाँ देखाउन चाहन्छु। क्याप्चामा यहाँ छ, त्यसै गरी क्याप्चामा स्टेट, त्यस्तै गरी इरोर्स, तपाईँले गल्ती गर्नुभएका कुराहरू, टप वर्कहरू छ। यहाँ केही पनि छैन, सबै 0 0 0 छ because of message, त्यसकारण यहाँ छैन। तपाईँले यदि काम गर्न थाल्नुभयो भने यहाँ तपाईँको डिटेल देखाउनेछ है। र काम कसरी गर्ने भन्नुहुन्छ भने यहाँ स्टार्ट वर्किङमा क्लिक गर्नुहोला र स्टार्ट वर्किङमा क्लिक गरेपछि यहाँ आइसकेको छ। अब वर्क भाइभा वेब, हामी यतिखेर वेबबाटै गर्नेछौँ, तपाईँले वेबबाट पनि गर्न सक्नुहुन्छ, एप्सबाट प्रयोग गर्नु अझ सजिलो हुनेछ। वेबमा हामीले क्लिक गरेर चाहिँ यो लोडिङ गर्ने क्रममा छ। यति बेला चेकिङ भनेर देखाइयो र यहाँ waiting for next available task, यहाँ क्याप्चा देखाइएको छ। तपाईँले क्याप्चा टाइप गर्नुपर्ने एकदम मधुरो छ है, एकदमै समस्या छ, छिटो छिटो गर्नुपर्ने हुन्छ। ट्राई गरेँ किनभने मेरो एन्ड्रोइड मोबाइलको स्मार्टफोनबाट गरेको हुँदाखेरि अलिक समस्या छ, माफ गर्नुहोला। तपाईँले एकदम फास्ट टाइप गर्नुपर्ने हुन्छ, सुरु सुरुमा अलिकति गाह्रो गाह्रो जस्तो हुन्छ तपाईँलाई, पछि तपाईँलाई बानी पर्छ र सबमिट गर्नुपर्ने हुन्छ। मेरो टाइमिङ आउट भइसकेको छ, मलाई थाहा छ है। यो टाइमिङ आउट भयो भने तपाईँलाई इरोर हुन्छ, तपाईँलाई ब्यान गराइन्छ। माथि तपाईँको करेन्ट टाइमको दिएको हुन्छ, नेक्स्ट आयो। धेरैपल्ट तपाईँले यसरी गर्नुभयो भने तपाईँलाई ब्यान गराइनेछ, त्यसकारण सकभर गल्ती नगर्नुहोला होइन। तपाईँले गल्ती गर्नुभयो भने फेरि फेरि तपाईँले अवसर पाउनु। ओ sorry, dropping task will load current temporary block, मलाई ब्लक गरियो किनभने मैले गल्ती गरेँ अथवा ढिलो गरेँ टाइप गर्नको लागि। किनभने मसँग अलिक समय अप्ठ्यारो भयो किनभने स्मार्टफोनबाट थियो, त्यसै कारण तपाईँलाई मैले देखाउन चाहेको थिएँ यस्तो हुन्छ भनेर, त्यस कारण यस्तो भएको छ। तपाईँले यो गल्ती नगर्नु होला। तपाईँले यसो गरेपछि तपाईँले अर्न गर्न सक्नुहुन्छ थोरै थोरै पैसा, त्यति धेरै तपाईँले धेरै पैसा कमाउनु हुन्छ भन्ने होइन, यो एउटा तपाईँले समय सदुपयोग गर्न सक्नुहुन्छ। र धेरै पैसा बनाएपछि तपाईँले यहाँ विथड्र गर्न सक्नुहुन्छ। विथड्रको लागि विभिन्न किसिमका अप्सनहरू रहेको छ। तपाईँले ब्याङ्कमा ट्रान्सफर, विभिन्न किसिमका पेपलदेखि लिएर पैजा लगायतका एकाउन्टहरूबाट तपाईँको आएर नेपालको विभिन्न किसिमका ब्याङ्कहरूमा पनि सिधै लिन सक्नुहुन्छ, जसको लागि म तपाईँलाई अघिल्लो भिडियोमा बनाउला। यहाँ तल गेट मनी रहेको छ, तपाईँले पैसा विथड्र गर्नको लागि गेट मनीमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँ देखाएको छ install pin code first your account setting भनेको चाहिँ एकाउन्ट सेटिङमा ओके गरेर यहाँ हामी पहिलोपल्ट आएको कारण हामी सेटिङ केही गर्नु जरुरी पर्छ, जुन म पछिल्लो भिडियोमा तपाईँलाई जानकारी गराउँला र कसरी विथड्र गर्न सकिन्छ र कति प्राप्त हुन्छ भन्ने कुरा पनि यदि तपाईँले चाहनुभयो भने म पछिल्लो भिडियोमा जानकारी गराउनेछु, जसको लागि तपाईँलाई इच्छा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यहाँ रहेको छ तपाईँको यो सेटिङहरू देख्न सक्नुहुन्छ, तपाईँले हेर्दै गर्नुहोला यसलाई सिम्पली रूपमा। मलाई लाग्छ तपाईँलाई यो पक्कै पनि मनपर्छ। र यहाँ रहेछ सेटअप पिन, यहाँबाट सेटअप पिन गर्न सक्नुहुन्छ। त्यसको बारेमा pin code is required to withdraw from your account to setup the pin रहेको छ। यहाँ पिन हाल्नु पनि 4 डिजिटको पिन रहेको छ। यो पिन अब कसरी हाल्न सकिन्छ भने अब म पछि देखाउने छु। अहिलेलाई यति नै। तपाईँलाई पक्कै पनि यो मन परेको छ भने मैले अपेक्षा गरेको छु र यदि मन परेको छ भने कृपया लाईक सेयर कमेन्ट गरिदिनु होला।
र अर्को भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्।